प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रायोजक
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.
प्रस्तुत छ आजको प्रमुख समाचार। मिरिक क्षेत्रमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु, अन्य 14 जना घाइते। आज विभिन्न स्थानहरूमा कारगिल विजय दिवस समारोह सम्पन्न। विनयपन्थी गोजमुमोको आयोजनामा भोलि 33औं शहीद दिवस पालन गरिने। अब समाचार विस्तारमा। नागरी धजेबाट सिलगढी गइरहेको मेरी सर्भिस नाम गरेको WB 4673 number Max गाडी आज यहाँको मालीधुरा नजिक दुर्घटना हुँदा धजे निवासी वृद्ध धनमती राईको घटनास्थलमा मृत्यु भएको छ।
गाडीमा यात्रा गर्ने 14 जना यात्रीहरू गम्भीर रूपमा घाइते बनेका छन् भने दुर्घटनाको खबर पाएपछि स्थानीय मानिसहरूको सहयोगमा घाइतेहरूलाई मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको लागि ल्याएपछि यहाँका चिकित्सकहरूले कतिपयको चिकित्सा गरे भने कतिलाई विभिन्न जाँचको लागि अन्य ठाउँमा पठाइएको जान्नमा आएको छ। मृत वृद्धलाई पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पठाएको छ भने गाडी चालक छेदेन लेप्चा पनि घाइते बनेको, जसको उपचार मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा भइरहेको बताइएको छ। मिरिक पुलिस सूत्र अनुसार मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्र सूत्र मार्फत प्राप्त जानकारी अनुसार गाडी धजेदेखि सिलगढी जाने क्रममा मालीधोरामा चालकले नियन्त्रण हराउँदा दुर्घटनामा परेपछि एकजनाको मृत्यु, अन्य 14 घाइते भएको थियो।
सिक्किमका मुख्यमन्त्री पीएस गोलेले सिक्किम-दार्जीलिङ विलयको मुद्दालाई खण्डन गरेका छन्। पूर्व सिक्किमको खामदोङमा एउटा कार्यक्रमलाई सम्बोधन गर्दै उनको एसकेएम सरकारले कुनै पनि स्थितिमा सिक्किम र सिक्किमे जनतालाई आँच आउन काम नगर्ने सिक्किमे जनतालाई साक्षी राखेर मुख्यमन्त्री गोलेले आज कसम नै खाएका छन्।
उल्लेखनीय छ, हाल सामाजिक सञ्जालमा राज्यको नयाँ सरकार सिक्किम-दार्जीलिङ एकीकरणको पक्षधर रहेको कुरा निकै चर्चामा छ। अर्कोतिर दार्जिलिङतिरबाट पनि केही विलयका पक्षधर पार्टी एवं सङ्घ संस्थाका प्रेस बयानहरूले आगोमा घिउ हाल्ने काम गरेको छ। तर आज मुख्यमन्त्री गोलेले ती सबै कुराहरूको ठाडो खण्डन गर्दै एसकेएम सरकारले सिक्किमे जनताको इच्छा विरुद्ध तथा सिक्किम राज्यलाई आँच आउने कुनै काम नगर्ने प्रतिबद्धता जाहेर गरे। यसको साथै उनले कसैको नाम नलिकन एसकेएम सरकारलाई बदनाम गर्ने षड्यन्त्र गरेको आरोप पनि लगाए। आज जसले एसकेएम सरकारमाथि यस्तो आरोप लगाउँदैछ उनीहरूले पूर्वमा के कस्ता काम गरेको छ त्यो आफूहरूलाई राम्रोसित थाहा भएको पनि उनले बताए। मुख्यमन्त्रीको भनाइ अनुसार एसकेएम पार्टीले विपक्षमा हुँदा पनि यस्ता सिक्किम र सिक्किमे विरोधी गतिविधिको विरोध गर्दै आएको हो। आज मुख्यमन्त्री पीएस गोले खामदोङको सोनामती स्मृति वरिष्ठ माध्यमिक विद्यालयको खेल मैदानमा हिजोदेखि सिक्किम अमेचर बक्सिङ एसोसिएसनको तत्वावधानमा आयोजित 17औं सिक्किम स्टेट बक्सिङ च्याम्पियनसिप 2019मा मुख्य अतिथिको रूपमा उपस्थित थिए।
खाएर भन्छु, सिक्किमलाई अलिकति पनि आश आउन दिन्न हामी। सिक्किम कुनै पनि हालतमा कुनै पनि राज्यसँग मिल्नेवाला छैन। तर जुन जुन व्यक्तिहरूले आज सिक्किम चाहिँ बाहिर मिसाउँछ भन्दैछ, त्यही व्यक्तिहरूले आज कहाँ कहाँ गएर मिटिङ गर्दैछ, कस्तो कस्तो षड्यन्त्र गर्दैछ, तपाईँहरूले बुझ्नुहोस्। र हामी अलिकति अपोजिसन पार्टीमा 2014 देखि 2019सम्म अपोजिसन पार्टीमा थियो र अपोजिसन पार्टीमा हुँदा पनि, हामी विपक्षी पार्टीमा हुँदाखेरि पनि जब सब सिक्किमलाई अन्याय आयो, अन्याय भयो, सिक्किममाथि आँच उठ्यो, त्यति बेला हामी हो आवाज उठाउने, आवाज उठाउने हामी हो। सिक्किममा यस्तो खालको नोटिफिकेसन निकालेको थियो पहिलाको सरकारमा कि जति पनि बाहिरबाट आएका यहाँ बसेका जति पनि ओबिसीहरू छ, ओबिसी क्याटेगोरी छ अनि सेड्युल कास्ट क्याटेगोरी छ, उनीहरूलाई सबैलाई सिक्किम सरकारले अब ओबिसी सर्टिफिकेट र ST, SC certificate, schedule caste certificate दिने भनेर नोटिफिकेसन निकालेको थियो। भन्नुको मतलब बाहिरी जति पनि शक्तिलाई सिक्किममा ल्याएर यहाँको अधिकार लिने थियो। त्यति बेला सबैभन्दा पहिला आवाज उठाउने व्यक्ति हामी हो, एसकेएम पार्टी हो।
पश्चिम बङ्गालको मालदा जिल्लामा पुलिसले हातखुट्टा बाँधेको अवस्थामा इङ्ग्लिस बजार थानाको युद्धपुर 2 नम्बर ग्राम पञ्चायतको रायपुर इलाकामा महानन्दा नदीबाट एकजना अज्ञात व्यक्तिको शव उद्धार गरेको छ। पुलिसले शवलाई पोस्टमार्टमको निम्ति पठाएर घटनाको जाँच सुरु गरिएको बताएका छन्।
उत्तर दिनाजपुर जिल्लाका इस्लामपुर थानाका पुलिसले 8 दिनदेखि हराएका जलपाइगुडीको एकजना माछा व्यवसायीको शव चोपडाको हतपतियागञ्ज जमालदिघी इलाकाबाट उद्धार गरेको छ। घटना प्रकाशमा आएपछि इलाकामा सनसनी फैलिएको छ भने पुलिसले मृतक विकी सरदारको रूपमा चिन्हित भएको जानकारी गराएका छन्। पुलिसले बताएअनुसार प्राथमिक जाँचपछि थाहा लागे अनुसार जलपाइगुडी सहरका बासिन्दा माछा व्यवसायी विकी सरदार 18 जुलाईको दिन माछाको पैसा वसुली गर्न उत्तर दिनाजपुर जिल्लाको चोपडा एवं रामगञ्ज आएका थिए। त्यही कसैले हत्या गरिदिएको बताएका छन्।
विभिन्न जनसरकारका मुद्दाहरू लिएर अघि आइरहने कालिम्पोङका सीपीआइएम नेता तारा सुन्दासले यसबाजी पहाडका लाइब्रेरी अर्थात् पुस्तकालयको मुद्दा लिएर अघि आएका छन्।
सीपीएम नेता तारा सुन्दासको भनाइअनुसार जीटीए क्षेत्रका 99वटा लाइब्रेरीहरूमा अहिले 52वटा लाइब्रेरियन अनि त्यति नै संख्यामा एसिस्टेन्ट लाइब्रेरियनहरूको भ्याकेन्सी छ भने 9 जना डाई एन्ड हार्नेसमा नियुक्ति पर्खेर बसेका छन्। तर वर्ष 2010 देखि एउटै भ्याकेन्सीमा पनि नियुक्त भएको छैन। जीटीए सम्झौता अनुसार जीटीएसित गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पुस्तकालय क्षेत्रीय विभाग रहेको छ भने जीटीएले किन अहिलेसम्म एउटै पनि नियुक्ति गर्न सकेको छैन भनी सुन्दासले प्रश्न उठाएका छन्। अर्कोतिर अहिलेसम्म 50 जनाको भ्याकेन्सीमा नियुक्तिलाई केन्द्र गरी प्रशिक्षणको फारम बुझाउने आज 26 जुलाई अन्तिम मिति रहेको कुराको उल्लेख गर्दै सीपीएम नेता तारा सुन्दासले पहाडका प्रशिक्षित लाइब्रेरियनहरूले किन नियुक्ति पाउँदैनन् भनी प्रश्न उठाएका छन्। भोलि 27 जुलाई शहीद दिवसलाई लक्ष्य गर्दै माकपा नेताले यसपालि जीटीएका चेयरम्यानले यस विषयलाई गम्भीरतापूर्वक संज्ञानमा लिएर पहल गर्नुपर्ने पनि अपिल गरेका छन्।
आज हामीले आजकै दिन गर्नुपर्ने न्युज किन भन्ने कुरा आउँदाखेरि चाहिँ आज 26 तारिक कालिम्पोङको लाइब्रेरी ट्रेनिङ कलेजको फर्म बुझाउने तारिक आज 26। यो नोटिफिकेसन अनुसारमा, यो नोटिस अनुसारमा लाइब्रेरीमा जसले जसले ट्रेनिङ लिनु चाहन्छ, लाइब्रेरियन हुनु चाहन्छ, उनीहरूको लागि यो नोटिस निकालेको छ लाइब्रेरी डाइरेक्टरबाट। र लाइब्रेरी डाइरेक्टरको यो नोटिस अनुसारमा आज 26 तारिक लास्ट, आज 3 बजीसम्म लास्ट हो फर्म बुझाउने र 50 जनाको भ्याकेन्सी, 50 जनाले चाहिँ यसमा ट्रेनिङ लिनु सक्छ र 20 जना हिलबाट, बाँकी चाहिँ 20 जना चाहिँ मधेसबाट, अनि मधेस भन्दा चाहिँ उत्तर बङ्गालबाट, अनि 10 जना चाहिँ अफिसियल त्यो जो चाहिँ काम गर्दैछ तिनीहरूलाई ट्रेनिङमा पठाउने डिपार्टमेन्टल क्यान्डिडेट। र यसै सन्दर्भमा भोलि शहीद दिवस हो, त्यसले गर्दा शहीद दिवसमा नेताहरू सब आएको हुन्छ। त्यसलाई मैले आजै यही कुरा भन्नु परेको कारण चाहिँ के भने 1 अप्रेल 2009 देखि पहाडमा Bloomfield sub division library, Laden Hatta rural library, Tikadevi rural library, Gidabling rural library, Gorubathan library, Pokhrebung rural library, Jyoti Pustakalaya, Mahatma Gandhi rural library, Lekhnath rural library, Tharbo tea estate rural library भनेर यति 10वटा लाइब्रेरी चाहिँ 2009 देखि लाइब्रेरी नै छैन।
गोर्खाल्यान्ड क्षेत्र प्रशासनको प्रायोजना अनि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको आयोजनामा भोलि 27 जुलाई 33औं शहीद दिवस पालन गरिने तय भएको छ।
जिल्ला युवा मोर्चा महासचिव तथा आयोजक समिति उपसभापति अमिर बस्नेतले मिडिया मार्फत सम्पूर्ण शहीद परिवार अनि गोर्खाल्यान्ड प्रेमीहरूलाई आमन्त्रण गरेका छन्। महासचिव बस्नेतले पहाडवासी मानिसहरू कोही पनि गोर्खाल्यान्ड विरोधी छैन, तर सबै नै गोर्खाल्यान्डपन्थी नै रहेको ठहर गरेका छन्। यसर्थ भोलिको शहीद दिवस कुनै पनि पार्टीले नगरेर जातिले गरेको कार्यक्रम बताउँदै उनले यसमा सबैलाई उपस्थित भइदिने आह्वान गरेका छन्।
विशेष गरी भोलि 27 जुलाई 2019 को दिन 27 जुलाई भारतीय गोर्खाहरूले शहीद दिवसको रूपमा पालन गर्ने गरेको छ र भोलि गोर्खाल्यान्डका ती वीर शहीदहरू जसले गोर्खाल्यान्ड आन्दोलनमा आफ्नो प्राणको आहुति दिए, आफ्नो अमूल्य प्राणलाई पनि गोर्खाल्यान्ड प्राप्तिको लागि उहाँहरूले बलि चढाए, उहाँहरूको बलिदानलाई कदर गर्दै उहाँहरूलाई श्रद्धाञ्जली दिनको निम्ति गोर्खा जनमुक्ति मोर्चाले भोलि स्थानीय शहीद पार्क 11 माइलमा शहीद श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेको छ। भोलि हाम्रो कार्यक्रम 10 बजेदेखि सुरु हुनेछ। यसपल्ट पार्टीका केन्द्रीय अध्यक्ष माननीय विनय तामाङज्यू पनि कालिम्पोङ उपस्थित रहनुहुनेछ। उहाँको मुख्य अतिथि उहाँ हुनुहुन्छ र सँगसँगै विभिन्न सङ्घ संस्था, पार्टीको भातृ सङ्गठन, सबै भातृ सङ्गठनहरूलाई लिएर अनि शहीद परिवारलाई पनि निमन्त्रणा दिएको छ। प्रत्येक शहीद परिवारलाई पनि आज जसले निमन्त्रणा पाउनु भएको छ, कतिपय ठाउँमा हाम्रो गल्ती भयो होला, भुल भयो होला कि उहाँहरूसम्म जोगाजोग हुन सकेको छैन भने पनि म मिडियाको मार्फतबाट उहाँहरूलाई आग्रह गर्दछु, निमन्त्रणा दिँदछु। भोलि शहीद सम्मान कार्यक्रममा शहीद परिवारलाई पनि सम्मान जनाउने एउटा कार्यक्रम रहेको छ र सबैलाई नै भोलिको दिन उपस्थित भइदिने म आग्रह गर्दछु।
आज गोर्खा राष्ट्र मुक्ति मोर्चा श्रमिक संगठन केन्द्र कमिटिको बैठक दार्जिलिङ शाखा कार्यालयमा सम्पन्न भयो। आजको बैठकमा संगठनका कार्यकारिणी अध्यक्ष डीके गुरुङ, महासचिव एसके लामा, सचिव धीरज राई, दार्जिलिङ शाखाका अध्यक्ष अजय एडवर्ड, किशोर गुरुङ, प्रवीण जिम्बा, वीरेन लामा अनि संगठनका सदस्यहरू उपस्थित थिए।
आज एचपिडब्ल्यू वर्किङ कमिटीको एउटा आकस्मिक सभा हामी यहाँ ब्रान्च अफिसमा बस्यौँ र विशेष यस सभा बस्नुको तात्पर्य चाहिँ के थियो भनेदेखि विगत हामी मारवाडी सहायक भवनमा बसेर जुन मलाई भाइस प्रेसिडेन्टबाट प्रेसिडेन्ट नियुक्ति गरे पश्चात र भाइस प्रेसिडेन्टको रिक्त पदलाई चाहिँ हामीले फुलफिल गर्नुको निम्ति साथै जोइन्ट सेक्रेटरीमा अझ एकजना हाम्रो साथीहरूलाई नियुक्ति गर्नुपर्ने र हाम्रो कोषाध्यक्षको पनि एउटा चयन गर्नुपर्ने विषय लिएर चाहिँ हामीले आज मिटिङ राखेका थियौँ।
आधार कार्डको समस्यालाई लिएर युवा मोर्चा खरसाङ महकुमा समितिले पोस्टमास्टर र जीटीए चेयरम्यान अनित थापालाई आज एक ज्ञापन पत्र चढाएको छ।
युवा मोर्चा खरसाङ महकुमा समितिको सभापति पेवेन्द्र गुरुङ, युवा मोर्चा खरसाङ महकुमा समितिको महासचिव विज्ञान मिश्रको अगुवाईमा एक प्रतिनिधि टोलीले आज खरसाङ डाकघरमा गएर पोस्टमास्टरलाई ज्ञापन दिएर डाकघरमा किन आधार कार्ड खिचिने कार्य हुँदैन भनी प्रश्न गरेका छन्। यस विषयमा पोस्टमास्टरले स्टाफ कम्ती भएको साथै समय नपाएर गर्न नसकेको अनि यस विषयमा उच्च स्तरमा कुरा गर्नुपर्ने बताएका थिए। त्यसैको आधारमा युवा मोर्चाको प्रतिनिधि टोलीले जीटीए चेयरम्यान अनित थापालाई गिद्धपहाड स्थित उनको कार्यालयमा पुगेर ज्ञापन दिएका छन्। जीटीए चेयरम्यान अनित थापाले यस विषयमा गम्भीर रूपमा एक हप्ताभित्र जीटीएको मुख्य सचिव र जिल्ला शासकसित युवा मोर्चाको सभा बसाइदिने आश्वासन दिएको जानकारी प्राप्त भएको छ। खरसाङको पोस्टमास्टर र जीटीए चेयरम्यान अनित थापासित युवा मोर्चा खरसाङ महकुमा समितिको सभापति पेवेन्द्र गुरुङ र सचिव विज्ञान मिश्रले यस विषयमा बातचित गरेका थिए।
तर के हो भनेदेखि नि यो चाहिँ हामीलाई पनि मैले अघि नै तपाईँलाई हामी त मिडिएटर हो, तिमीहरूले गरिदेऊ र तिमीहरूले जति गरेको छ त्यो गरेकोमा हामीलाई यति दिन्छु उति दिन्छु छैन। उनीहरूको के भन्छ हाम्रो डिपार्टमेन्टसँग युआइडिए जुन चाहिँ डिपार्टमेन्ट छ उनीहरूको के नेगोसिएसन भएर एउटा अग्रिमेन्ट भएर गरेको। त्योभन्दा अगाडि चाहिँ प्राइभेट र म्युनिसिपालिटी कता कता पनि गरिँदै थियो। र त्यहाँ चाहिँ पैसा ज्यादा लियो भनेर चाहिँ पब्लिकबाट कम्प्लेन भएको जस्तो लाग्यो मलाई। त्यही कारणले गर्दाखेरि चाहिँ एउटा अथोराइज के भन्छ इन्स्टिट्युसनहरूतिर चाहिँ दिएको। त्यसले गर्दाखेरि सायद यताउता बाहिरतिर दिँदैन। अन्त तपाईँहरूलाई खासै हो भनेदेखि चाहिँ तपाईँले जुन चाहिँ हाम्रो के अरे आधारको डिपार्टमेन्ट छ उहाँहरूले तपाईँले के भन्छ करेस्पोन्डेन्ट गर्न सक्नुहुन्छ कि ब्याङ्कहरूले अहिलेसम्म गरेको छैन। ब्याङ्कहरूले किन गरेको छैन त्यसको लागि चाहिँ तपाईँहरूले भन्नु सक्नुहुन्छ। ब्याङ्कहरूले पनि गऱ्यो भने चाहिँ मान्छे डिस्ट्रिब्युट हुन्छ, सबैले काम गर्नु पाउँछ, सबैको काम हुन्छ। तर यहाँ त अब सेन्ट्रलाइज गरिदिएको छ एउटै यहाँनिर हो। अन्त यहाँ मान्छे आउँदाखेरि के हुन्छ भने हामीले 20वटा 30वटा गऱ्यौँ सपोज दिनमा, तर त्यो ट्रान्समिसन भएन भने सेकेन्ड डे अफ गर्नै सक्दैन। फर्स्टको जुन चाहिँ गरेको अपलोड गरेको छ त्यो ट्रान्समिसन गर, त्यसपछि मात्रै अर्को फोटो खिच्नु अथराइज दिन्छ मेसिनले। त्यसले गर्दा हामी लिमिटेड गर्छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सशस्त्र सीमा बल आठौं बाहिनीले आज दुधियामा कारगिल विजय दिवसको 20औं वर्षगाँठ पालनसँगै खरसाङ रोड राजमार्ग 12 देखि दुधिया एसएसबी क्याम्पसम्म कारगिल स्मरण मिनी म्याराथन आयोजना गरिएको छ।
बिहान 6 बजेदेखि सुरु गरेको म्याराथन दौडमा लगभग 200 जना जवान अनि स्थानीयहरूले अंशग्रहण गरेका थिए। 8औं वाहिनी एसएसबी कमान्डर एके सिंह लगायत उपसेना नायक अनि 8औं बटालियनका अधिकारी वर्गको उपस्थितिमा कारगिल विजय दिवस समारोह सम्पन्न गरी कारगिल युद्धमा शहीद हुने शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरियो। समारोहमा मिनी म्याराथनमा प्रथम, दोस्रो अनि तेस्रो हुनेहरूलाई मेडल तथा नगद पारितोषिक सेनानायक एके सिंहले प्रदान गरे। यस अवसरमा सेनानायक एके सिंहले जवानहरूलाई प्रेरणा दिँदै कारगिल युद्ध र शहीदहरूको बलिदानमाथि प्रकाश पारे भने समारोहमा जवानहरूले विविध कार्यक्रम पनि प्रस्तुत गरेका थिए।
श्री कृष्ण प्रणामी मन्दिर पोखरेबुङको तत्वाधानमा महिनाव्यापी वितक कथा आरम्भ भएको छ। अखण्ड परायणको समाप्तिसितै सुरु भएको वितक कथामा श्री बुद्धिप्रकाश महाराजजीबाट प्रवचन भइरहेको सचिव कृष्ण मिलन बस्नेतले जानकारी दिएका छन्। यस अनुष्ठान आगामी 25 अगस्तको दिन जन्माष्टमीको अवसरमा श्रीकृष्ण प्राकट्य महोत्सवसँगै समापन हुने सचिव बस्नेतले बताएका छन्। कारगिल विजय दिवसको उपलक्ष्यमा जिल्ला सैनिक बोर्ड दार्जिलिङको आयोजनामा बतासे स्थित युद्ध स्मारकमा एउटा कार्यक्रम सम्पन्न गरी शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरियो।
उक्त कार्यक्रममा जीटीए प्रमुख सचिव सुरेन्द्र गुप्त प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने जीटीए सचिव पीडी प्रधान, दार्जिलिङमा सेवारत वरिष्ठ सैनिक अधिकारी कर्नल बीके शर्मा, कमान अधिकारी 107 जीटीए बटालियन लगायत अन्य वरिष्ठ पदाधिकारीगणहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित सबै महानुभावहरूले शहीदहरूलाई फूलमाला अर्पण गर्दै स्थानीय कालेबुङ, खरसाङ, मिरिक क्षेत्रका भूतपूर्व सैनिकहरूले श्रद्धाञ्जली अर्पण गरे।
मानिसहरूमा अझै परिवेश स्वच्छतामाथि चेतना नआइसकेको जताततै फ्याँकिएको फोहोर मैलाले प्रमाणित गरिएको छ। यसैलाई ध्यानमा राख्दै दीक्षा छेत्री र मेघा तामाङको नेतृत्वमा आज मिरिकका नवयुवाहरूले पहिलोचोटि विभिन्न विद्यालयका विद्यार्थीहरूलाई लिएर कृष्णनगरदेखि मिरिक बजारसम्म व्यापक सफाई अभियान चलाइयो।
उक्त सफाई अभियानमा मिरिक उच्चतर माध्यमिक विद्यालय, अरेन्ज लेक स्कुल अनि लुइस अङ्ग्रेजी स्कुलका छात्र छात्राहरूले सहभागिता जनाएको थियो। पहाड फोहोर मैलाले गर्दा प्रदूषित बन्दैछ, साथै प्रदूषित बनेकोले विभिन्न रोगहरू फैलिन सुरु गरेको सफाई अभियानमा सक्रिय दीक्षा छेत्रीले बताइन्। सार्वजनिक स्थानतिर फोहोर मैलाले पहाडको गरिमामा चोट लागिरहेको छ अनि देशमा नकारात्मक सन्देश गइरहेको छ, जसलाई पहाडवासीले बुझ्नुपर्छ। उनले कृष्णनगरदेखि मिरिक बजार अनि झिल परिसर आदिमा सरसफाई चलाउँदै फोहोर सङ्कलन गरिएको जानकारी गर्दै फोहोर मैला जताततै फ्याँकेर वातावरण प्रदूषित बनाउन नहुने सन्देश प्रवाह गरिएको बताइन्।
आजको यो जुन चाहिँ इनिसिएटिभ थियो, यो यहाँ हाम्रो मसिनो भाइ बहिनीहरूले यो हाम्रो स्कुलमा प्रपोजल लिएर आएर र हामीले यसलाई यो हाम्रो स्कुल कम्पाउन्ड लगायत यो मिरिकको वरिपरि हामीले यो इन्भाइरोमेन्टल क्लिनिङ ड्राइभ्स, विशेष यो नन बायोडिग्रेडेबल वेस्ट प्रडक्टहरू चाहिँ हामीले कलेक्सन गर्दैछौँ। र यो कलेक्सन गरे पश्चात यहाँ हाम्रो जुन चाहिँ भाइ बहिनीहरू छ उहाँहरूले नै यसलाई कसरी म्यानेजमेन्ट गर्नुपर्ने हो, यो कुरोहरूको सबै टेक्निकहरू यहाँ हाम्रो भाइ बहिनीहरूले दिनुहुनेछ।
नेपाली विभागको तत्वाधानमा पोखरेबुङ उच्चतर माध्यमिक विद्यालयमा प्रधान अध्यापक प्रमोद राईको अध्यक्षतामा आज भानु स्मरण दिवस समारोह भव्य रूपमा पालन गरियो।
उपप्रधान अध्यापक शिवम नार्देन तथा शिक्षक शिशिर भूषण राईको आतिथ्यमा सम्पन्न कार्यक्रमलाई शिक्षिका जेसिका छेत्रीले सञ्चालन गरेकी थिइन्। शिक्षण अशिक्षण कर्मचारी एवं विद्यार्थीवर्गको उपस्थितिमा सम्पन्न कार्यक्रमको पहिलो चरणमा शिक्षक मोहन प्रधानले स्वागत भाषण राखे। शिक्षणकर्मी सरस्वती खवास, हिरा लेप्चा तथा कुशल छेत्रीले आदिकवि भानुभक्त आचार्यको विविध पक्षमाथि वार्ता प्रस्तुत गरे। शिल्पा सुब्बा र खुसी तामाङले कविता वाचन गरेको कार्यक्रममा त्रिवेणी प्रधान र साथीहरूले रामायण वाचन गरेका थिए भने स्थानीय नर्तकीहरूले विभिन्न प्रकारका नृत्यहरू पनि प्रस्तुत गरेका थिए।
श्रमिकहरूले आफ्नो हक र हित कसरी पाउन सक्छन् तथा श्रमिकहरूले सरकारको योजनाहरूलाई कसरी प्राप्त गर्न सक्छन् भन्ने उद्देश्यले श्रम विभाग दार्जिलिङ पुलबजार खण्डको आयोजनामा मझुवा ग्राम पञ्चायतको प्रतीक भवन बतासेमा एक दिवसीय सचेतनामूलक अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरियो।
उपस्थित सम्पूर्णलाई श्रमिकहरूको सुरक्षा, हित तथा सरकारको योजनाहरू विस्तृत रूपमा जानकारी गराएका थिए भने सामाजिक सुरक्षा 2017 को बारेमा विस्तृत रूपमा बताएपछि उपस्थित सबैले विभिन्न बुँदाहरूमा अन्तर्क्रिया गरेका थिए। देवकुमार राईद्वारा सञ्चालित कार्यक्रममा दुईवटै वार्डका स्थानीय मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो।
आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।